तपाईँलाई स्वागत छ मेरो च्यानलमा। आज म यो मेरो च्यानल the Himalayan माइन्डसेटमा एउटा कुरा गर्न आइरहेको छु, जुन कुरा आजको समय परिस्थिति अनुसार एकदमै महत्त्वपूर्ण रहेको छ। ध्यान दिएर सुन्नुहोला। यो देश नेपाल 2065 सालमै धर्मनिरपेक्ष हुने व्यवस्था थियो र 2072 सालको संविधानमा नेपाललाई धर्मनिरपेक्ष राष्ट्रको रूपमा घोषणा गरियो र त्यस लगत्तै नेपालमा कहिल्यै पनि धार्मिक द्वन्द्व त्यति सिर्जना भएको पाइँदैन र अहिले सिर्जना भएको छ, जुन धरानमा मुस्लिम र हिन्दू बिच भएको द्वन्द्व अत्यन्तै भयावह अवस्थामा पुगिसकेको छ, जुन अवस्था आजको समय र परिस्थिति अनुसार अत्यन्तै गम्भीर रहेको छ, जुन हामीहरूले बुझ्नै पर्ने र सम्झिनै पर्ने रहेको छ। आज एउटा हुटहुटी जागिरहेको छ देशमा, जुनसुकै शक्तिशाली देश होस्, चाहे अमेरिका होस्, चाहे रुस होस्, चाहे भारत होस्, चाहे चीन होस्, त्यसलाई टुङ्गाउने, त्यसको अस्तित्वमाथि प्रहार गर्ने र त्यसको अखण्डतामाथि प्रहार गर्ने एकमात्र अस्त्र बनाएको छ अहिले धार्मिक द्वन्द्व। जुनसुकै देशमा पनि सजिलै र सहजै मात्रामा जित हासिल गर्न सक्ने र आफ्नो अधीनमा ल्याउन सक्ने एउटा अस्त्र बनेको छ, त्यो हो धार्मिक द्वन्द्व। हामीहरूले आजभन्दा केही समय पहिलासम्म त सुनेका थियौँ, इन्डियामा मुस्लिम र हिन्दू गरी विभिन्न समयमा द्वन्द्व भइरहेको छ र राजनीतिक रूपमा पनि मुस्लिम र हिन्दू गरी नाममा द्वन्द्व गरिरहेको र राजनीति गरिरहेको देख्न सकिन्छ। तर आज नेपालमा पनि सो समय भित्रिएको छ र नेपालले पुनः धार्मिक द्वन्द्वको सिर्जना भएको अवस्था देख्न सकिन्छ। आदरणीय जनसमुदायहरू, आदरणीय देशवासी नागरिकहरू तथा दाजुभाइ तथा दिदीबहिनीहरू, म तपाईँहरूसँग एउटा प्रश्न गर्न चाहन्छु। हाम्रो देशमा तथा हाम्रो यो विश्वमा धर्म ठुलो हो कि मानवता? यदि धर्म ठुलो हो भने तपाईँ धर्मतिरै लाग्नुहोस्, यदि मानवता ठुलो हो भने मानवतातिरै लाग्नुहोस्। यदि कुनै समुदायले एक समुदायको अस्तित्व, कुनै समुदायले एक समुदायको त्यो महत्त्व बुझ्दैन भने त्यो कुनै धर्म हुन सक्दैन। त्यो अधर्म हो, त्यो कुकर्म हो। त्यही कुकर्म आज हिन्दू र मुस्लिममा को नाममा धरानमा घटेको थियो, धरानभन्दा पनि सुनसरीमा घटेको थियो, जुन खेदजनक रहेको छ। हामीहरूले भन्दै आएका छौँ, नेपाल बुद्धको देश हो। बुद्धको देशमा धार्मिक तथा जातीय तथा सामुदायिक द्वन्द्व हुनु भनेको अत्यन्तै निराशाजनक तथा लाजमर्दो कुरा हो। बुद्धले भन्नुभएको थियो, मानवता, करुणा, अहिंसा, प्रेम, दया, दान भन्दा ठुलो धर्म कुनै पनि छैन। धर्म भनेको दान हो, धर्म भनेको कर्म हो, धर्म भनेको अहिंसा हो, धर्म भनेको करुणा हो, धर्म भनेको प्रेम हो भनेर बुद्धले आजभन्दा 2500 वर्ष पहिला भनिसक्नु भएको थियो। त्यो शिक्षा नेपालले भुलिसकेको छ। नेपालमा पनि पुनः दुई समुदायबीच द्वन्द्व भइरहेको छ, जसको नाम दिएको छ धार्मिक द्वन्द्व। हिन्दू मुस्लिम गर्दै द्वन्द्व सिर्जना भइरहेको छ, जुन अत्यन्तै भयावह अवस्था पुग्न सक्ने सम्भावना देखिन्छ। त्यसैले आदरणीय जनसमुदायहरू, म स्पष्ट रूपमा भन्न चाहन्छु, कुनै धर्म वा जातको रूपमा द्वन्द्व गर्नु उपयुक्त छैन। हामीहरू स्पष्ट रूपमा भन्नुपर्छ, मानवता भन्दा ठुलो कुनै धर्म छैन, मानवताभन्दा पुरानो कुनै धर्म छैन। यदि मानवता नै भएन भने त्यो तथाकथित धर्मको कुनै आवश्यकता र अस्तित्व रहँदैन। त्यसैले एकअर्काको अस्तित्वमाथि प्रहार नगरौँ, एकअर्काको अस्तित्वलाई सम्मान गरौँ, सहअस्तित्वको भावना सिर्जना गरौँ तथा भातृत्वको भावना सिर्जना गरौँ र मानव अस्तित्वमाथि प्रहार गर्ने प्रयास नगरौँ। मुस्लिम समुदायले हिन्दू समुदायको सम्मान गरौँ, हिन्दू समुदायले बौद्ध समुदायको सम्मान गरौँ, बौद्ध समुदायले हिन्दू समुदायको, मुस्लिम समुदायको, किराँत समुदायको जस्ता विभिन्न समुदायहरूको संरक्षण गरौँ, विभिन्न समुदायको संरक्षण गरौँ, विभिन्न समुदायको आस्थामाथि प्रहार नगरौँ। यस्तो गरियो भने कुनै पनि धार्मिक तथा जातीय तथा सामुदायिक द्वन्द्व सिर्जना हुन सक्दैन। अर्को रहेको छ हामीले गर्नै पर्ने कुरा, हामीहरूले थाहा पाउनु पर्ने कुरा, यो देश बुद्धको देश हो। बुद्धको देशमा धार्मिक, जातीय र सांस्कृतिक द्वन्द्व हुनु भनेको अत्यन्तै खेदजनक विषय रहेको छ। हामीहरूले हिन्दू, बौद्ध, किराँत, मुस्लिम, इसाई गरी यसरी युद्ध गर्नु आवश्यक छैन, द्वन्द्व गर्नु, सिर्जना गर्नु आवश्यक छैन। हामीहरू मानव हौँ, हाम्रो धर्म मानवता हो, मानवताभन्दा कुनै धर्म छैन भन्ने कुरा बुझौँ र एकअर्काको अस्तित्वमाथि प्रहार नगरौँ, एकअर्कालाई सम्मान गरौँ। अर्को कुरा, यदि आफ्नो आस्था र सम्मान, आफ्नो यो प्रथा, आफ्नो त्यो कल्चर, आफ्नो त्यो धार्मिक प्रकृति तथा आफूले गर्ने त्यो आफ्नो समुदायप्रतिको त्यो समर्पितता, समर्पण गर्दै गर्दा यो कुरामा ध्यान दिनुपर्ने हुन्छ। हामीहरूले कहिल्यै पनि आफ्नो अस्तित्वमाथि प्रहार गर्नु हुँदैन र अरूको अस्तित्वमाथि पनि प्रहार गर्नु हुँदैन। यदि तपाईँ हिन्दू धर्म मान्नुहुन्छ वा बौद्ध धर्म मान्नुहुन्छ भने ठुलो स्वरमा वेद पाठ गर्ने वा त्रिपिटकको पठन गर्ने काम गर्नु हुँदैन। त्यसले अन्य समुदायलाई प्रभाव पार्न सक्छ, त्यसले अन्य समुदायमा असहजता प्रदान गर्न सक्छ। त्यसैले आफ्नो अधिकार प्रयोग गर्दै गर्दा अरूको अधिकारको पनि ख्याल गर्नुपर्छ। संविधानमा स्पष्ट रूपमा लेखेको छ, आफ्नो अधिकार प्रयोग गर्दै गर्दा यदि अरूलाई असर पुग्छ भने त्यो आफ्नो अधिकार होइन। जस्तै त्यो सुनसरी घटना पनि हामीले सुनेका थियौँ, त्यहाँ पनि स्वयं त्यस्तै भएको रहेछ। के भएको रहेछ भनेपछि हिन्दू समुदायले मुख्य सोमबारको दिन आफ्नो भजन कीर्तन गर्दै कोशी नदीमा जाने गरिरहेका रहेछन्। त्यसमा के भनेछ मुस्लिम समुदायले भनेपछि, तपाईँहरूले हामीहरूलाई डिस्टर्ब गरेर भजन कीर्तन गरेर ठुलो आवाज लाउड स्पिकर बजाएर तपाईँहरू हामीहरूलाई डिस्टर्ब गरिरहनु भएको छ, साउन्ड सानो गराउनुहोस् भनेर भन्ने कुरा रहेछ। जो सही पनि हो, किनकि कुनै पनि समुदायले आफ्नो अधिकार प्रयोग गर्दै गर्दा अरूको अधिकारमाथि प्रहार गर्नु हुँदैन। हामी मानव हौ। मानव भइसकेपछि आफ्नो यो दिमाग, आफ्नो यो मस्तिष्क, सोच्ने शक्ति र बौद्धिकताको प्रयोग गर्नुपर्छ। त्यसका लागि हामीहरूले ध्यान दिनुपर्छ। हामीले आफ्नो अधिकार प्रयोग गर्दै जाँदा त्यसले अरूको अधिकारलाई असर गर्छ कि गर्दैन। जस्तै कि हामीले लाउड स्पिकरमा त्यो भजन कीर्तन गर्दै गर्दा त्यहाँ बस्ने अन्य समुदायलाई असर पार्छ कि पार्दैन भन्ने कुरा बुझ्नुपर्छ। हिन्दू मात्र होइन, अन्य समुदायले पनि आफूले गरिरहेको त्यो कामले, आफूले गरिरहेको त्यो व्यवहारले अरूलाई नराम्रो लाग्ने होइन, अरूमा त्यसले गलत सोच त निकाल्ने होइन, त्यसले भविष्यमा द्वन्द्व सिर्जना गर्ने त होइन। तथा आफूले आफ्नो अधिकार प्रयोग गर्दै गर्दा अरूको अधिकार हनन त भएन भनेर सोच्नुपर्छ। म यस विषयमा गृहमन्त्रीलाई के आग्रह गर्न चाहन्छु भनेपछि यस घटनाको सत्य तथ्य स्पष्ट रूपमा, पारदर्शी रूपमा छानबिन होस्। गल्ती कसको हो, किन प्रहार भयो, हिन्दू समुदायमाथि किन प्रहार भयो र मुस्लिम समुदायले किन प्रहार गर्यो, किन आक्रमण गर्यो भनेर चाहिँ स्पष्ट रूपमा, पारदर्शी रूपमा छानबिन होस्, दोषीलाई कारवाही होस्। त्यो भन्दै गर्दा यो कुरा पनि ध्यान दिइयोस् कि त्यहाँ हिन्दू समुदायको गल्ती थिएन। हिन्दू समुदायले त्यस्तो लाउड स्पिकरमा भजन कीर्तन गर्दै जाँदा, त्यो भजन बजाउँदै जाँदा, त्यो आरती गर्दै जाँदा त्यसले अन्य समुदायलाई असर पुगेर अति भएर त तिनीहरूले प्रहार गर्न बाध्य भएनन्। श्रावण महिना पनि आज 12 गते बितिसकेको छ। सायद त्यस समयमा 8-9 गइसकेको थियो। 8-9 गते जाँदै गर्दा तिनीहरूले 8-9 दिनसम्म लगातार त्यस्तै प्रवृत्ति, त्यस्तै भजन कीर्तन गरेर डिस्टर्ब गरेको कारणले त तिनीहरूले प्रहार गरेनन्, तिनीहरूले आक्रमण गरेनन् भन्ने कुरा स्पष्ट रूपमा छानबिन होस्। यदि हिन्दू समुदायकै गल्ती थियो भने पनि त्यसको सत्य तथ्य छानबिन भएर तिनीमाथि पनि प्रहार होस्, दण्ड होस्, दण्ड कारवाही होस्। साथसाथै यदि मुस्लिम समुदायले त्यसै अनाकृत रूपमा आक्रमण गरेको हो भने त्यो समुदाय पनि कारवाही होस्। अर्को कुरा, त्यो द्वन्द्व सिर्जना हुँदै गर्दा प्रहरी प्रशासनले किन गोली चलायो त, कसको आदेशमा चलायो, किन चलायो भनेर पनि स्पष्ट रूपमा पारदर्शी रूपमा छानबिन होस् र दोषीमाथि कारवाही होस् भन्न चाहन्छु। किनभने जनताहरूलाई मार्नु, गोली चलाउनु वा प्रहार गर्नु, उनीहरूको अधिकारको हनन गर्नु, अधिकारमाथि प्रहार गर्नु, वैयक्तिक स्वतन्त्रतामाथि प्रहार गर्नु, अभिव्यक्ति स्वतन्त्रतामाथि प्रहार गर्नु र शान्तिपूर्ण आन्दोलन गर्न पाउने व्यवस्थामाथि प्रहार गर्नु भनेको लोकतान्त्रिक व्यवस्थामाथिको प्रहार हो। त्यसैले आदरणीय गृहमन्त्रीज्यूलाई, म सम्माननीय गृहमन्त्रीज्यूलाई मेरो तर्फबाट आग्रह गर्न चाहन्छु कि जति सक्दो सत्य तथ्य अनुसन्धान होस् र दोषीलाई कारवाही होस्। साथसाथै ती गोली लागेका र घाइते भएका र मरेको परिवारमाथि क्षतिपूर्ति तथा न्यायको व्यवस्था होस् भन्न चाहन्छु। यस्तै गरी अहिलेको सरकारले गरिरहेको गतिविधि हामीहरू जनताले निहालिरहेका छौँ, ध्यान दिएर गर्नुहोला। र अहिलेको सरकार पनि पुरानो सरकारको बाटोतर्फ लाग्यो भने त्यसको फल पनि पुरानो सरकारभन्दा भयावह हुनेछ भन्ने चेतावनी दिँदै आजको भिडियो यही अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद। जय नेपाल।